हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग मध्येको एक हो आँखा। हामीलाई संसार देखाउने आँखा। आफ्नो आँखाको सुरक्षामा ध्यान नदिँदा आँखाको ज्योति गमाउनु पर्ने अवस्था पनि आउन सक्छ। हामी त्यति आँखालाई ध्यान दिँदैनौँ। हामीले आँखाको सुरक्षाको लागि ध्यान दिनु अति नै जरुरी हुन्छ। हामीले एकछिन आँखा चिम्म गरेर केही काम गर्न खोजौँ त हो, त्यति नै बेला थाहा हुन्छ कि आँखाको कति महत्त्व छ भनेर। हामी आधुनिक प्रविधिमा प्रवेश गर्ने क्रममा हिजो आज बालकदेखि लिएर वयस्कसम्मका मानिसलाई आँखा चिलाउने, आँखा भिजाउने, फुल्ने, आँखाबाट पानी बगिरहने जस्ता समस्याहरू धेरैमा भएको पाइन्छ। बुढेसकालमा हो भने यस्तो समस्या साधारण मानिन्छ, तर बच्चा र युवा अवस्थामा हुनु ठूलो समस्या हो। हामीले बेलैमा आँखालाई स्वस्थ राख्न सकेनौँ भने भविष्यमा अन्धकारमा बस्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। तर आँखालाई स्वस्थ तथा सुरक्षा राख्ने तरिका सिक्यौँ भने आँखालाई स्वस्थ राख्न सकिन्छ। ती समस्याहरू आउँदैन र आएका समस्या पनि बिस्तारै समाधान भएर जान्छन्। ती सबै कुरा थाहा पाउनको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika news Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाई यति बेला हेर्दै हुनुहुन्छ समाचार, मनोरञ्जन र प्रविधिको एउटै सङ्गालो Kalika news Nepal YouTube channel. साथमा छु प्रकाश गौतम। यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियो तुरुन्त हेर्न पाउनुहुनेछ। हामीले थाहा पाउनै पर्ने हुन्छ कि के के गर्दा आँखामा हानि हुन्छ र के के गर्दा आँखालाई स्वस्थ राख्न सकिन्छ। अब जानौँ। लगातार लामो समयसम्म हामी मोबाइलमा कम्प्युटर, टिभी प्रयोग गर्दा हाम्रो आँखामा समस्या आउँछ। आजभोलि यही कारणले धेरै मानिसमा आँखामा समस्या आएको छ। प्राकृतिक आँसु बन्न नसकेर आँखा सुक्खा हुने समस्या बढेको छ। अहिले प्रविधिको युगमा मोबाइल, कम्प्युटर, टिभी त नहेरी बस्न सकिँदैन, तर यसलाई सही प्रयोग गरेर समस्याबाट पक्कै बच्न सकिन्छ। मोबाइल आफ्नो आवश्यकतामा मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै राति बत्ती अफ गरेर बिर्सेर पनि मोबाइल चलाउनु हुँदैन। आजभोलि धेरैजसो कामहरू कम्प्युटरमै गर्नुपर्छ र दिनभरि चलाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा लगातार कम्प्युटर प्रयोग गरिसकेपछि 5-10 मिनट उठेर फ्रेस हुनुपर्छ, जसले गर्दा आँखालाई रेस्ट हुन्छ। र मोबाइल कम्प्युटर प्रयोग गर्दा त्यसको नराम्रो किरण रोक्ने खालको ब्लुकट चस्माको प्रयोग गर्नुपर्छ। हामी चर्को घाममा निस्कँदा पनि सन ग्लासको प्रयोग गर्नुपर्छ। टिभी हेर्दा पनि बत्ती निभाएर हेर्नु हुँदैन। त्यस्तै हामीले पढ्दा र लेख्दा धेरै प्रकाश भएको र धेरै कम प्रकाश भएको ठाउँमा बसेर पढ्दा आँखालाई असर गर्छ। त्यसैले आँखालाई जोड नपर्ने गरी प्रकाश मिलाउनु पर्छ र गाडीमा यात्रा गर्दा मोबाइल चलाउने, पुस्तक पढ्ने बानी पनि गर्नु हुँदैन। गाडी हल्लिँदा आँखालाई पढ्न गाह्रो हुन्छ अनि हिँड्दा मोबाइल चलाउने र पढ्ने पनि गर्नु हुँदैन। त्यस्तै हाम्रो जिउलाई सफा गरे जस्तै आँखालाई पनि सफा गर्नु अति जरुरी छ। हामीले कम्तीमा दिनमा 2 पटकसम्म सफा पानीले आँखालाई सफा गर्नुपर्छ, जसले गर्दा फोहोर बाहिर निस्कन्छ र आँखामा इन्फेक्सन हुने सम्भावना धेरै कम हुन्छ र आँखा स्वस्थ रहन्छ। आँखामा समस्या हुने अथवा नहुनेले पनि बिहान शीत भएको हरियो झारमा खाली खुट्टामा 20 देखि 30 मिनटसम्म हिँड्दा आँखाको ज्योति बढ्छ र आँखाको समस्या पनि कम हुन्छ। हाम्रो शरीरलाई व्यायाम गर्नुपर्छ भन्ने कुरा थाहा छ र व्यायाम पनि गर्छौँ। ठिक त्यस्तै आँखालाई पनि व्यायाम गर्नु अति जरुरी हुन्छ। हामीले 5 मिनट छुट्याएर आँखालाई व्यायाम गराउनु पर्छ। आँखालाई तलमाथि 10 पटकसम्म पार्ने, दायाँबाट बायाँ, बायाँबाट दायाँ 10-10 पटक घुमाउने। त्यस्तै गरी आफ्नो हातलाई एकैछिन रगटेर तातो बनाउने र 3 पटकसम्म आँखालाई सेक्ने गर्नुपर्छ। यदि तपाईको आँखा कमजोर भएको छ भने एउटा मुख्य कारण यो पनि हो, खानपान। हामी आँखाको ज्योति बढाउन र आँखालाई स्वस्थ राख्न दैनिक रूपमा खानेकुराहरू मिलाएर खानुपर्छ। आँखाको ज्योति बढाउन र स्वस्थ राख्न के के खानुपर्छ यसको जानकारी भने अर्को भिडियोमा गर्नेछु, प्रतीक्षा गर्नुहोला। दर्शकबिन, आजको सामग्री कस्तो लाग्यो? मन परेको छ भने कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला, जसले गर्दा तपाईको माझ नयाँ नयाँ सामग्री ल्याउन झन हौसला प्राप्त हुनेछ।
यदि तपाईले अहिलेसम्म हाम्रो यस कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै सँगै आउने बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा हामीले राखेका नयाँ भिडियोको जानकारी तुरुन्त पाउन सकिन्छ। हवस् त आजलाई भने यति। अर्को नयाँ भिडियो र नयाँ सामग्रीमा फेरि भेटौँला। संसार देखाउने आँखाको सुरक्षामा ध्यान दिउँ। कम्तीमा पनि वर्षमा एक पटक आँखाको जाँच गराउँ। तपाईको जीवन सफल र सुखमय होस्।